घरमा पनि सुगा खाने, बाहिर हिँड्दा पनि सुगा खान्छ।
गीत बन्द गर्न, भिडियो बन्द गर्न भनेर नानीहरूलाई भन्दाखेरि डाइलग खत्रै आयो। घरमा नि बनाउन सुन्न नपाइने, बन्द चाहिँ गर न हौ। मजाक लागिरहेको होला अरे। बिहान बिहानै आमा छोरीको यहाँ झगडा भइरहेको छ साथीहरू। यतिखेर चाहिँ म गरिरहेको छु भिडियो सुरु। सल्ना नानीको घरमा चाहिँ म आएको थिएँ है, अनि अब चाहिँ म जाँदैछु घरतिर। गीत सुन्न नपाएर मेरो छोरीलाई लाग्यो पिर। अनि म चाहिँ यहाँ नानी लुगा धुन जान थालेको छु, त्यही भएर लुगा पुर्याउन आएको। अनि बिहान बिहानै कति धेरै यस्तो चाहिँ गर्मी भएको भन्नुपर्छ, लास्टै गर्मी छ अहिले चाहिँ। अनि म चाहिँ अब यहाँ नानीलाई लुगा पुगाइदिएँ, अब जान्छु घरतिर। गर्मी बढेर लागिरहेछ पिर। हाम्रो काका काकीहरू मजाले मुङ टिपिरहनु भएको यहाँनिर। हजुर, बसी बसी चाहिन त चाहिन्छ नि घरमा फेरि। मेरो त के मेरो चाहिँ कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्छ नि, त्यस्तै पारा छ। ए अनि दिदीले माया गरेर तिमी पनि टिप्न आऊ भन्नुभयो, तर के गर्नु। हो त नि, कति धेरै दाना हुन्छ नि, पर्छ नि। यो चाहिँ मकै अनि मुङ लाउनु भएको। ल ल म गएँ। अब मकै सकेपछि कति धेरै मकै किन्ने मान्छेको ताती। मकै छैन गाउँमा त्यति, अनि किन्ने मान्छे चाहिँ हेर्नु न। अस्ति नै ऊ मकै थियो, भाउ पनि नदिने। हजुर, अनि मान्छे नै थिएन, कति पानी परेर त्यस्तै बिजोग। अनि अहिले त मकै किन्ने मान्छेहरूको ताती ताती छ, सस्तै।
हाम्रो दाइहरूको त कुखुरा त्यहाँ भरे पनि चार ढोका रहेछ है। कुखुरा दुई कसरी खाने भने?
कहाँ?
हाम्रो दाइहरूको घरमा पिँढीमा बाहिर राखेको है।
ए ए अनि अनि र
गर्दा गर्दै पनि दुई एकजना त त्यहाँ ड्युटी नै पाउनु पर्ने।
अनि
बाहिरभित्र जाँदा नि त्यति खाने।
अनि त्यस्तो बिजोग थियो। अनि अहिले चाहिँ मजाले सकियो। अनि त्यसपछि भाउ पनि दिने। अब मकै नि छैन, भाउ खोज पाएर के गर्नु मकै बिनाको। अब चाहिँ म गएँ घरतिर। यस्तै छ किसानहरूको पिर है। किसानहरूलाई चाहिँ जताबाट पनि किसानलाई नि घाटा। अहिले अब काकाको मात्रै होला गाउँभरिमा मकै, होइन त काका? तपाईँको मात्रै होला गाउँभरिमा, अरू सबैको बेचिसक्यो। ए उतातिर छ होइन? यहाँ चाहिँ भैँसीहरू मजाले बसिरहेका छन्। यहाँ बाख्राले मकै खाएर मक्ख परेको छ। मेरो यही हो है साथीहरू गाउँ, मेरो सानो गाउँ, सुन्दर सुन्दर ठाउँ। अनि हजुरहरू पनि हेर्ने भए सर्लाहीतिर आउँ भनेर भन्न चाहन्छु। गुड मर्निङ, नमस्ते, नमस्कार। मैले भनिसकेँ कि भनिनँ त्यो पनि थाहा भएन बोल्नेको तालमा है। हजुरहरूलाई स्वागत छ कुमारी फ्यामिली भ्लगमा। त्यहाँबाट ऊ गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ यता यता एकछिन घुमौँ न भनेर अब तरकारीहरू टिपटाप गर्नुपर्ने, यताउति गर्नुपर्ने हुन्छ। म पनि अब धेरै बेर चाहिँ घुम्ने होइन। ल हजुरहरूलाई देखाएँ है मेरो गाउँ है साथीहरू। बिहान बिहानै बिहान बिहानै त्यही पनि यसरी पसिना आएको छ यसरी। मेरो घिरौला चाहिँ त्यहाँ यति मजाले फुलिरहेको छ। अनि यो चाहिँ मेरो घर, अनि यो चाहिँ मेरो गाउँ भन्नुपर्छ। यहाँ मुनिहरू बाख्राहरू मजाले सुतिरहेछन्। आज चाहिँ खुसी छु किनभने हजुरहरूलाई सरप्राइज दिन्छु है साथीहरू, मलाई भेट्न को आउँदैछ भनेर। ल म चाहिँ अब यहीँबाट फर्किएँ। घरमा यति धेरै कामहरू छ, म चाहिँ बाटो बाटो हिँडेर अब तरकारीहरू टिपेर फटाफट गरेर खानाहरू पकाउनु पर्ने हुन्छ साथीहरू। गर्मी बढेसँगै च्याख्लाको माम पकाउन पाउँदा म चाहिँ छु एकदमै दङ्गै। सुरु गर्दैछु म चाहिँ एकदम पसिनाले पुरै भिजिसकेको छु। अनि म चाहिँ चुलोमा होइन, चुलोमा चट्ट पारेर च्याख्ला फत्काउँदैछु। अनि भर्खरै मैले चाहिँ भिडियो अपलोड गरेँ। अनि एउटा भिडियो अपलोड गर्दा अरू फेरि पनि जाँगर चल्छ क्या साथीहरू। अनि त्यही भएर अनि भोलिको लागि पनि साथीहरूसँग भेटघाट त गर्नु पर्यो भनेर अनि छोटो भिडियो भए पनि बनाउँछु म त भन्ने जस्तो लाग्यो। अनि त्यही भएर म यहाँ चाहिँ मेरो सासु आमाले पठाउनु भएको च्याख्ला, अनि उहाँको छोरालाई चाहिँ एकदमै मनपर्छ। अनि म चाहिँ साथीहरू चामलकै भातको दिवानी हो है, मलाई च्याख्ला भन्दा पनि चामलै मनपर्छ धेरै। अनि त्यही हो। अनि हाम्रो लागि चाहिँ यहाँ चामलको माम पाकिसकेको छ। अनि नानीको बाबाको लागि चाहिँ च्याख्लाको भात यहाँ पकाउँदै आजको भिडियो सुरु भयो है त साथीहरू। सादा पकाउने तरकारी चाहिँ के पकाउँदैछु त भन्दाखेरिमा यस्तै हो, के पकाउँछु के गर्छु भन्ने मात्रै देखाउने हो मैले चाहिँ। हेलो छोरी।
बल्ल देखाउनु, बल्ल देखाउनु।
अनि यतातिर चाहिँ तरकारी पाक्दैछ एकदम धुमधाम तालले। दुई थरीको भात अनि दुई थरीको तरकारी।
मोबाइलमा कति राम्रो देखेको थियो, यहाँ कस्तो के अरे रियलमा कति राम्रो रहेछ।
यहाँ सानो मान्छेहरूको चाहिँ यहाँ नाचगान भइरहेको छ शीतल भएको हुनाले। अनि म चाहिँ तरकारी बनाउँदैछु साथीहरू। अब चाहिँ ठ्याक्र्याक्कै रस हाल्ने टाइम भयो, हजुरहरू पनि आउनु होला। च्याख्लाको माम अनि मासुको तरकारी खानालाई कसलाई मनपर्छ हौ च्याख्लाको भात अनि मासु, आउनु होला खानालाई साथीहरू। यतिको रस चाहिँ हाल्नै पर्यो है, यति चाहिँ चाहिने हाल्यो। अब जाउँ साथीहरू बाहिरतिर, तरकारी चाहिँ उम्लिँदैछ। अनि नानी तरकारी मजाले उम्लिँदैछ। अनि हामी चाहिँ आयौँ बाहिरतिर। रेशम भाइ चाहिँ यहाँ बेलुन छ त छोरा, हिजोको बर्थडे आज चाहिँ बेलुन फुलाउनु हो क्या हो? सानो मायाहरू। अब भनेको कान्छी छोरीले चाहिँ खाइसकेको होइन छोरी हो। हामी चाहिँ बाहिरै छौँ आज पनि, बाहिरै हावा एकदम।
कतै केही ब्रेक भन्ने त नामै छैन।
ल आउनु है फटाफट खानालाई। अब फटाफट माम खाएर पानीहरू पनि ल्याएकै छ।
एकछिन ओइ तु ऋतु ऋतु।
बनाउनु पऱ्यो, नभए सबै जसोतसो चलाउनु।
अँ हो नि। Thanks for watching. Bye bye साथीहरू, गुड नाइट।